नमस्ते नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। आज फेरि म तपाईहरुमा एउटा सेटको क्वेसन लिएर आइसकेको छु, जुन चाहिँ एसीमा धेरैचोटि नै सोध्ने गरे। यो क्वेसनमा के छ भन्दाखेरि एउटा सर्वे गर्दाखेरि जुन चाहिँ त्यसमा 80 पिपुलहरू पार्टिसिपेट भएको थियो हैन, जुनमा चाहिँ 60 जनाले चाहिँ पाइनएप्पललाई मन पराउँथ्यो भने, पाइनएप्पललाई मात्र मन पराउँथ्यो भने 10 जना पिपुलले दुवै पाइनएप्पल र ज्याकफ्रुटलाई मन पराउँथ्यो। र अर्को कन्डिसन हामीले के भनेको छ भन्दाखेरि पाइनएप्पल मन पराउने व्यक्ति चाहिँ ज्याकफ्रुट मन पराउने व्यक्तिभन्दा 5 टाइम्सले बढी छ हैन। त सबभन्दा पहिला यहाँ हामीले गिभन लेख्छौँ, एन ओन्ली पी 60 भइहाल्यो, किनभने यहाँ लाइक्ड पाइनएप्पल ओन्ली मात्र भनेको छ। P union J equals to 10 भइहाल्यो। र अब अरू चाहिँ क्वेसनमै गर्छौँ हामी है। State the cardinality of universal sets. अब युनिभर्सल सेटको इन टर्म अफ नम्बरमा लेख्न भनेको छ। कार्डिनालिटी भनेको always in term of number. NU equals to हामीले माथि लेखिसकेका छौँ, यही कुरा गएर सारिदिने। त्यसपछि युजिङ भेन डायग्राम हैन, find the number of people who like jackfruit only and who did not like any one of these. के भनेको छ यो क्वेसनले भन्दाखेरि हामीलाई जति पनि इन्फर्मेसनहरू गिभन छ सर्वप्रथम त्यो सबै इन्फर्मेसनलाई भेन डायग्राममा सो गर्ने हैन, भेन डायग्राममा सो गर्ने। अनि चाहिँ अर्को के भनेको छ भन्दाखेरि अरू चाहिँ के ज्याकफ्रुट मात्र मन पराउने हैन, त्यस पिपुलको सङ्ख्या निकाल्न भनेको छ भने कुनै पनि फ्रुट नमन पराउने पिपुलको सङ्ख्या निकाल्न भनेको छ। योबाट हामीलाई के के निकाल्न भनेको छ भन्दाखेरि एन ओन्ली जे निकाल्न भन्यो, अर्को चाहिँ पी युनियन जेको कम्प्लिमेन्ट निकाल्न भन्यो। डिडन्ट भनेको जहिले पनि के बुझ्ने कम्प्लिमेन्ट होइन र, निकाल्न भनेको छ। त्यसमा पनि के युज गरेर भेन डायग्राम युज गरेर। यो हाम्रो 10 हो। हाम्रो कन्डिसन अनुसार कन्डिसनमा त दिएको छ नि त, ज्याकफ्रुट मन पराउने भन्दा पाइनएप्पल मन पराउने चाहिँ 5 टाइम्सले बढी छ भनेर होइन र। त यो यसलाई एक्स माइनम भने यो 5x हुन्छ, त यो 5x भन्नाले कि एनपी भयो 1, एन ओन्ली पी निकाल्नको लागि -10 गर्नुपर्छ होइन र। यसमा पनि एन ओन्ली जे निकाल्नको लागि एक्स -10 गर्नुपर्छ होइन र। त्यसपछि अब हामीले यहाँ नाम लेखिहाल्ने, अनि यहाँ चाहिँ जेको कम्प्लिमेन्ट होइन। अब यहाँ हामीलाई एउटा अझै 5x - 10 equals to n only p छ, एन ओन्ली पी अर्को चाहिँ हामीसँग के छ 60 छ हैन। यहाँ लेट पनि गरिहालौँ, लेखिहालौँ रिटेनमा, let the number of people who like jackfruit be x, then अब एकोर्डिङ टु क्वेसन हैन, अब एकोर्डिङ टु क्वेसन अनुसार 5x minus 10 equals to 60 गर्छौँ, 5x equals to 60 plus 10 गर्छौँ। अब यहाँबाट x equals to के 70 हुन्छ, x equals to 14 आउने भयो। यो x equals to 14 चाहिँ के हो, एनजे हो हैन। तर हामीलाई चाहियो के भनेको छ कि एन ओन्ली जे निकाल्न, त के गरिदिने, एनजेबाट इन्टरसेक्सन गिभेनै छ, माइनस गरिदिने है। एनजे कति छ, 14 माइनस 10 इक्वल्स टु 4 हुने भयो। अर्को चाहिँ कम्प्लिमेन्ट निकाल्नको लागि हामीले यो लामोवाला फर्मुला युज गर्ने। हामीले यहाँ ओन्ली सबै ओन्ली ओन्ली छ, सो त्यही भएर ओन्लीवाला फर्मुला युज गर्ने। यो इन्टरसेक्सन पनि प्लस भइदिन्छ र यो कम्प्लिमेन्ट यो कति छ, यति छ, इक्वल्स टु यो एन ओन्ली पी 60 छ, एन ओन्ली जे 4 छ, यो 10 भयो, र यो जस्ताको त्यस्तै। यहाँ 80बाट 74 plus N P union J, N P union J equals to कति लेख्न सक्छौँ हामीले, 6 होइन र। स्क्रिनसट चाहिँ लिन चाहनुहुन्छ भने लिइहाल्नु। यहाँबाट के के हामीले डाटा पायौँ, एनपी युनियन जे को कम्प्लिमेन्ट चाहिँ 6 पायौँ, एनजे चाहिँ 14 पायौँ होइन र, एन ओन्ली जे चाहिँ 4 पाएको। यो नि पर्दैन, मेटिदिरहेको छु। Coming to question number C, how many people like jackfruit? Jackfruit मन पराउने पिपुलको सङ्ख्या कति छ? जुन चाहिँ योभन्दा अगाडिको क्वेसनमा हामीले लेट गरेर जुन लेट चाहिँ एक्स गरेका थियौँ त्यो चाहिँ एनजे थियो, त्यो एक्सको भ्यालु कति थियो त 14 आएको थियो होइन। सो त्यही भएर यहाँ हामीले डाइरेक्ट लेखिहाल्ने, किन एउटै कुरा दोहोऱ्याइरहने, रिपिट गरिरहने है त। ल अब हामीले टी नम्बर गर्ने, राम प्यारी सेड that. अब यो क्वेसन नम्बर डीमा के भनेको छ भन्दाखेरि राम प्यारी भन्ने व्यक्तिले चाहिँ होइन के भन्यो भन्दाखेरि यो क्वेसन अनुसार होइन 40% पिपुल जो चाहिँ पाइनएप्पल मन पराउँथेन त्यसले चाहिँ ज्याकफ्रुट मात्र मन पराउँथ्यो, के यो स्टेटमेन्ट ठिक छ कि छैन भनेर जस्टिफाई गर्न भनेको छ होइन। त हामीसँग एनपी पाइनएप्पल मन पराउने व्यक्ति कति छ त हामीले फाइन्ड आउट गर्ने सबभन्दा पहिला होइन। 60 प्लस 10 इक्वल्स टु 70 होइन। अब now remaining people who did don't like pineapple equals to कति, मन नपराउने व्यक्तिको सङ्ख्या चाहिँ कति भयो, 10 भयो होइन। अब यहाँ हामीले त अब यसलाई नै पर्सेन्टेजमा निकाल्दाखेरि 40% निस्किन्छ कि निस्किँदैन त्यो भेरिफाई गर्ने। हामीसँग यहाँ अर्को यहाँ पाइनएप्पल मन नपराउने चाहिँ कति छ त 10 भयो होइन। र ज्याकफ्रुट मात्र मन पराउने, ज्याकफ्रुट मात्र मन पराउने पिपुलको सङ्ख्या कति छ 4 होइन र। अब यो People who like jackfruit but not like pineapple equals to कति? 4 बाई 4 चाहिँ यो 10 को कति पर्सेन्ट हो त? यसले यो क्यान्सल, 40%, यो 40% र यो 40% मिल्यो। So the above statement is verified with answer. So therefore it is correct statement. है त। ल हस्, आजलाई यति, धन्यवाद।